हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरहरूलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि लिएर आएकी छु विशेष गरी तिजको बेला हामी सबैको घरमा बन्ने परिकार ढकनी। सुरु गरौँ यसलाई बनाउनको लागि। यो ढकनी बनाउनको लागि मैले एउटा बाउलमा यहाँनिर 3 कप चामल लिएँ। हजुरले आफ्नो आवश्यकता अनुसार चामल धेरै या थोरै लिन सक्नुहुन्छ। चामल छुट्याएर तयार गरिसकेपछि यसलाई अब राम्रोसँग पखाल्ने। यसलाई चाहिँ 2-3 पानी हजुरले राम्रोसँग पखाल्नु होला। पखालिसकेपछि यसको पानी सबै तर्याएर यसलाई राखिदिने, भिजाइराख्नु पर्दैन। अब हाम्रो चामल यहाँनिर धोएर तयार भइसकेको छ। अब सुरु गरौँ ढकनी पकाउनको लागि। यसको लागि चाहिँ अलिकति बाक्लो भाँडा लिनुहोला र अब भने यसमा राख्नुपर्छ घिउ। घिउ भने ढकनीको लागि अलिकति धेरै चाहिन्छ। मैले यहाँ 3 चम्चा राखेँ। हजुरहरूले कतिको खानुहुन्छ चिल्लो त्यो अनुसार धेरै या थोरै राखेर बनाउन सक्नुहुन्छ। अब घिउलाई राम्रोसँग मेल्ट हुन दिने। घिउ यतिको मेल्ट भइसकेपछि अघि हामीले धोएर राखेको चामल यसमा हालिदिने। ग्यासको हिटलाई अब हाईमा राख्ने। घिउमा चामल राखिसकेपछि ग्यासको हिट हाई बनाएर यसलाई चाहिँ हामीले नछोडिकन बेला बेलामा यसरी चलाउँदै राम्रोसँग भुट्नुपर्छ। ढकनी बनाउँदाको पहिलो प्रोसेस नै यही हो। हामीले चामललाई जति राम्रोसँग भुट्यौँ ढकनी हाम्रो त्यति स्वादिलो बनेर तयार हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, मैले भने ग्यासको हिटलाई हाईमा राखेर चामललाई नछोडिकन चलाउँदै भुट्दैछु। यसको कलर यहाँ चेन्ज हुँदै जाँदैछ। अघिको भन्दा कलर धेरै नै ब्राउन भइसक्यो। यतिको ब्राउन भइसकेपछि अब भने यसमा राख्ने ड्राई फ्रुट्सहरू। यदि हजुरलाई मनपर्छ भने राखेर बनाउनुहोस्, मन पर्दैन भने नराख्दा पनि हुन्छ। मैले भने यहाँ किसमिस, काजु काटेर बदाम, त्यसपछि राखेँ नरिवल। हजुरको इच्छा हो, राखेर बनाउँदा पनि भयो, नराख्दा पनि हुन्छ। मैले भने ड्राई फ्रुट्सहरू राखेर बनाएकी छु। अब यो सबै ड्राई फ्रुट्सहरू राखिसकेपछि हामीले यसलाई फेरि 1 मिनट जति चाहिँ चामलसँग मजाले भुट्ने र यसलाई यतिको भुटिसकेपछि चामलको कलर पनि अघिभन्दा धेरै नै गोल्डन ब्राउन भएर यहाँ भुटिसक्यो भनेपछि ड्राई फ्रुट पनि भुटेर यहाँ तयार भइसकेको छ। यतिको भुटिसकेपछि अब भने यसमा राख्ने हामीले दुध। दुध राख्दा चाहिँ पहिला हामीले ग्यासको हिटलाई एकदमै लोमा राख्नुपर्छ र दुध भने हामीले पहिले तताइसकेको हुनुपर्छ। चिसो दुध चाहिँ हामीले यसमा राख्दैनौँ। मैले भने यति चामलको लागि 1 लिटर दुध लिएकी छु, जसलाई चाहिँ मैले पहिले नै तताएर राखेको थिएँ र यसलाई यसरी साइडबाट हाल्दैछु। दुध सबै राखिसकेपछि अब भने यसलाई हामीले एकचोटि राम्रोसँग चलाएर मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि हामीले ग्यासको हिटलाई चाहिँ पहिला लो बनाइदिन्छौँ। ग्यासको हिट लो बनाएर छोडिसकेपछि अब भने यसमा हजुरले स्वाद अनुसार मिश्री या चिनी राख्न सक्नुहुन्छ। मैले भने यहाँ चिनी राखेँ स्वाद अनुसार। चिनी राखिसकेपछि यसलाई एकचोटि फेरि मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब ग्यासको हिटलाई लो नै छोडिदिने र यसलाई हामीले नढाकिकन एकछिन यतिकै पाक्न दिन्छौँ। अहिले दुधको मात्रा धेरै भएको हुँदा ढाकेर पकायौँ भने दुध उम्लेर जान्छ। त्यसैले यसलाई पहिला हामीले नढाकिकन हल्का दुध नसुकुन्जेल यसरी नै बेला बेलामा चलाउँदै पकाउने। दुधको मात्रा सुकेर केही कम भएपछि बल्ल यसलाई हामीले सानो आगोमा ढाकी ढाकी पकाउनेछौँ। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ अघिको भन्दा दुध धेरै नै सुकिसकेको छ। यतिको सुकिसकेपछि अब भने यसलाई हामीले ढाकिदिने। ढाकिसकेपछि यसलाई हामीले लो हिटमा 10 मिनट पाक्न दिने। 10 मिनट जति पाकिसकेपछि यसलाई एकचोटि फेरि चेक गरौँ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ ढकनी लगभग पाकेर तयार भइसकेको छ, तर यसमा रहेको दुध चाहिँ अझ सुक्न बाँकी छ। त्यसैले यसलाई हामीले एकचोटि फेरि चलाइदियौँ र फेरि ढाकेर लो हिटमा 5 मिनट पाक्नको लागि छोडिदिन्छौँ। 5 मिनट जति यसलाई हामीले ढाकेर पकाइसकेपछि अब भने यसमा रहेको दुध सबै सुकेर गइसकेको छ भने हेर्दै खाउँ खाउँ लाग्दो यो ढकनी बनेर तयार भइसकेको छ। हजुरले पनि यो आउँदै गरेको तिजमा दरको लागि यो रेसिपी एकचोटि बनाएर ट्राई गर्नुहोला र सबैजना मिलेर खानुहोला। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोला र यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। Thank you.